यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बेसुनके।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट केन्द्रीय सदस्यहरूको मागले नेकपामा आकार लिँदै माग पूरा भएरै छाड्ने युवा नेताहरूको विश्वास।
राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान, जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा सहभागी हुने।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमप्रति जनअपेक्षाको चाङ, कार्यान्वयन पक्षलाई बलियो बनाइने श्रम मन्त्रीको प्रतिबद्धता।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको लगातार पाँचौं जित, च्यासललाई हराउँदै सङ्कटा तेस्रो स्थानमा।
र अमेरिकाका 41औं राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशको निधन, 94 वर्षीय बुशको उपचारका क्रममा निधन।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरू शीर्षस्थ नेतृत्वले तल्ला कमिटी एकीकरण र पार्टीका संगठन निर्माणमा गरेको ढिलाइका विषयमा खुलेरै आलोचना गर्न थालेका छन्। गएको मङ्सिर 5मा पार्टीका महासचिव समक्ष असन्तुष्टि पत्र बुझाएका सदस्यहरूले सचिवालयका 9 सदस्यलाई छुट्टा छुट्टै भेटेर चाँडै आफ्ना माग सम्बोधन गर्न अपील समेत गरेका छन्।
पार्टी शीर्षस्थ नेतृत्वका निर्णय र काम कारबाहीप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले असन्तुष्टि देखाउन थालेपछि शीर्ष नेतृत्वको ध्यान केन्द्रित हुन थालेको छ। गएको मङ्सिर 5मा पार्टी महासचिव विष्णु पौडेललाई 6 बुँदे ज्ञापन पत्र बुझाएका केन्द्रीय सदस्यले सचिवालय बैठकमा आफ्ना मागका विषयमा कुनै छलफल नभएको बताउँदै आएका छन्। साथै आफ्ना माग सम्बोधनका लागि सचिवालय सदस्यहरूसँग छुट्टा छुट्टै भेट पनि गरेका हुन्।
पार्टी विधिपूर्वक सञ्चालन गर्नका लागि र पार्टीले बनाएको विचारलाई आम कार्यकर्ताहरूको बीचमा दिशाबोध गर्नका लागि विधि र विचारबाट पार्टी सञ्चालन हुनुपर्दछ। सरकारले आफूलाई गम्भीरतापूर्वक यस बेलासम्मका काम कारबाहीहरूको समीक्षा गर्नुपर्दछ र त्यो समीक्षासहित अगाडि बढ्नुपर्दछ भनेर लिखित रूपबाट तयार गरेर हामीले त्यो एउटा आफ्नो तर्फबाट ज्ञापन पत्रको नामबाट पार्टी केन्द्रीय अध्यक्षलाई सम्बोधन गरेर हामीले दिएका छौँ।
पार्टी नेतृत्व स्वेच्छाचारी बनेको, नेतृत्वले संगठनात्मक निर्णय गर्दा पक्षपातपूर्ण व्यवहार देखाएको, राजनैतिक नियुक्ति लगायतका काममा पार्टीसँग परामर्श समेत नगरिएको, केन्द्रीय सदस्यहरू लामो समयदेखि भूमिकाविहीन हुनुका साथै विधानत विभिन्न कमिटी निर्माणमा ढिलाइ भएको भन्दै उनीहरूले पार्टी नेतृत्वलाई ध्यानाकर्षण गराएका थिए। यस्तै पार्टी मापदण्ड विधि प्रक्रियामा चल्नुपर्ने पनि कतिपयको तर्क छ।
एकता भए पछाडि पार्टीको केन्द्रीय कमिटी, पार्टी एकता भइसके पछाडि पार्टीको स्थायी समिति, पार्टी एकता भइसके पछाडि पार्टीको पोलिट ब्युरो, पार्टी एकता भइसके पछाडि समग्र तल्लो तहका सम्पूर्ण कमिटीहरू एकीकरण प्रक्रियामा यत्रो ढिलाइ भइसके पछाडि हामीले ध्यानाकर्षणको निम्ति पार्टी केन्द्रीय अध्यक्षज्यूहरूलाई सम्बोधन गरेर त्यो पत्र दिएका छौँ।
सचिवालयलाई सम्पूर्ण अधिकार नदिई पोलिट ब्युरो गठन गर्न र स्थायी समितिदेखि केन्द्रीय समितिको बैठक छिट्टै बोलाउन उनीहरूको माग छ। पार्टीका सचिवालय सदस्यहरूले आफ्ना मागमा सकारात्मक टिप्पणी गरेको भन्दै चाँडै माग सम्बोधन हुने कतिपयको विश्वास छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा प्रयास हुनुपर्ने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको एसिया पेसिफिक समिट 2018 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य लगायतका क्षेत्रको चुनौतीहरूको सामना गर्न साझा प्रयास आवश्यक रहेको बताउनुभयो। नेपाल सबै मुलुकसँग पारस्परिक सम्बन्ध विस्तार गर्दै विकासको एजेन्डामा साझेदार बन्ने प्रधानमन्त्रीको विश्वास छ।
We have much to offer in developing a universal system of values such that all nations and all peoples can create a harmonious world and live together in peace, amity and friendship.
We are morally submissive or that we are eager to imitate the culture and values of others.
प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाको मूलभूत सफलता नै संविधान निर्माण र निर्वाचनहरूको चरणपछि मुलुक विकास र समृद्धिको चरणमा प्रवेश गर्नु रहेको बताउनुभयो।
Of Nepali people. These gains have not come without any price. But today, we are a confident nation with a strong sense of unity in diversity and imbued with a profound patriotic feeling that nothing could be superior than the vital interest of the country.
सम्मेलनले उठाएका मूलभूत विषय सकारात्मक रहेको बताउँदै एसिया पेसिफिक सम्बद्ध मुलुकहरूले गरिबी, आतंकवाद, विकास, सुशासनका लागि थालेको अभियान प्रेरणादायी बन्नेमा प्रधानमन्त्री ओली विश्वस्त रहेको बताउनुभयो। सम्मेलनमा वर्तमान समयका गम्भीर चुनौतीमाथि सम्बोधन, अन्तर्निर्भरता, पारस्परिक समृद्धि र विश्वव्यापी मान्यता विषयमा विभिन्न सत्रमा बहस तथा छलफल हुनेछ।
एसिया पेसिफिक समिट र सरकार विरुद्ध प्रदर्शन गरेपछि पूर्व मन्त्री विराज विष्टसहित 26 जना पक्राउ परेका छन्। काठमाडौँमा जारी समिट इसाई र सरकार विरुद्ध प्रदर्शन गरेपछि चाबहिलमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा तत्कालीन संघीय मामिला तथा स्थानीय विकास सहायक मन्त्री विराज विष्ट, श्याम केसी, श्यामप्रसाद घिमिरे, कमल विष्ट, माधव प्रसाद भण्डारी, सपना अर्याल लगायत छन्। पक्राउ परेका सबैलाई गौशाला प्रहरी चौकीको नियन्त्रणमा राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डको कातोविसमा राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि COP24 को उद्घाटन कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको हो। सोमबार राष्ट्रपतिले उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिले आइतबार नै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले गर्ने कार्यक्रममा सम्बोधन गर्ने बताइएको छ। त्यसैगरी राष्ट्रसङ्घीय महासभाकी अध्यक्ष फर्नान्डा स्पिनोस गार्सियस र राष्ट्रपति बीच साइडलाइन भेट हुने कार्यतालिका समेत छ। सोमबार नै साँझ पोल्यान्डका राष्ट्रपतिले सहभागी देशका सरकार तथा राष्ट्रप्रमुखको सम्मानमा आयोजना गर्ने रात्रिभोजमा सरिक हुने कार्यतालिका छ। मंगलबार राष्ट्रपति भण्डारीको पोल्यान्डका राष्ट्रपति आन्ड्रेज सेबास्टिन डुडासँगै कातोविसमा द्विपक्षीय भेटघाटको कार्यक्रम तय गरिएको छ। राष्ट्रपति भण्डारीलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्रमन्त्री प्रदीप गेवाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। राष्ट्रपति भण्डारी मङ्सिर 20 गते बिहिबार बिहान स्वदेश फर्कने कार्यक्रम छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको लागि न्याय माग गर्दै आज काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। जस्टिस फर निर्मला अभियानको अगुवाईमा स्वतस्फूर्त प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले सरकार भेटियो न्याय भेटिएन लेखिएका पोस्टर बोकेका थिए भने हत्यामा संलग्नलाई कारबाही गर्ने दबाब दिने खालका अन्य प्लेकार्ड पनि बोकेका थिए। प्रदर्शनकारीले गृहमन्त्री विरुद्ध चर्को नाराबाजी गर्दै राजीनामा समेत माग गरेका थिए। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हुने भन्दै निर्मलाका लागि न्याय माग्दै स्वतस्फूर्त रूपमा आयोजित र्याली माइतीघरदेखि बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो, तर अझै पनि निर्मलाको हत्याका दोषी पत्ता लाग्न सकेको छैन। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। सरकारले भर्खरै मात्र ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणापछि श्रमिक वर्गमा आशाको द्वीप बलेको छ। वर्षौंसम्म अरूको सेवामा जीवन खर्चिएका श्रमिकहरूका लागि यो कार्यक्रमले धेरै तवरबाट सुरक्षाको प्रत्याभूति गराउने आशा जगाएको छ।
जनताका धेरै अपेक्षाहरू बीचबाट सरकारले चालेको एउटा कदम हो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, जसले सबै क्षेत्रका श्रमिकका मुद्दालाई समेटेको छ। नयाँ सरकार गठनपछिको धेरै लामो समयपछि सरकारले थालेको यो कदमलाई सकारात्मक रूपमा लिनै पर्छ।
लामो समय कुनै पनि निकायसँग आबद्ध भएपछि श्रमिकको अधिकार हो उसको भविष्यप्रतिको सुनिश्चितता, चाहे त्यो आर्थिक रूपमा होस् या भौतिक अथवा मानसिक रूपमा नै किन नहोस्। यही अधिकारको प्रत्याभूति गर्न सरकारले ठुलै आँट जुटाएर चालेको सकारात्मक कदम अर्थात् योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम।
आज हामी सामाजिक सुरक्षा योजनाहरूको सुरुवात गर्दैछौँ। यो सामाजिक सुरक्षा भनेको सामाजिक साझेदारीमा आधारित एउटा नयाँ अभियान हो। राज्यले सबै नागरिकहरूप्रति समान व्यवहार गर्छ, तर त्यो समानता उमेरको हिसाबले बाल्यकाल अनि सक्रिय उमेर र वार्धक्यकालमा फरक फरक हुन सक्छ।
यही कार्यक्रम घोषणाको सकारात्मक छाया यतिखेर आम जनतामा देखिन थालेको छ।
एकदम अपेक्षा यो व्यवहारमा जान्छ, किनभने हिजो मनमोहन अधिकारीले 75 वर्षको वृद्धहरूलाई 100 रुपियाँ दिँदाखेरि सबैले के गरे यो भएन के भन्थ्यो नि, त्यसको निरन्तरता हो यो। अब यो एउटा एकदम गुणात्मक रूपमा यो अगाडि आएको छ। अब कुनै पनि मजदुरहरू, कुनै पनि अब बच्चा भने सबै उनीहरू यसबाट लाभान्वित हुन्छन्।
हुन पनि सेवापछि पाइने मेवाको अपेक्षाले काममा चुस्तता र जिम्मेवारीपना बढाउँछ। यही अपेक्षा अनुरूप उत्पादन र सेवामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न श्रमिक वर्गमा उत्साहको लहर नै चलेको छ यतिखेर। अधिकांश जनसङ्ख्या श्रममा आधारित नेपालका लागि यो कार्यक्रम वरदान झैँ नहुने कुरै भएन। त्यसैले त श्रमिक वर्ग मात्रै होइन, आम नागरिकमा पनि कार्यक्रमको घोषणाले ऊर्जा थपेको छ।
म रेस्टुरेन्टमा एउटा काम गर्ने हो होइन। अब सुरक्षा भत्ता यताउति गर्दा सबै राम्रो छ, सबैको लागि राम्रै नै हुन्छ।
अनि यो पोलिसी त धेरै राम्रो हो है। अब एक्जिक्युसनमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ मान्छेलाई चाहिँ नेपालमा जे चिज पनि गर्दाखेरि अलिकति शङ्काको दृष्टिकोणले हेर्ने चाहिँ चलन छ। तैपनि सरकारले ल्याएको अब यो सामाजिक सुरक्षा ऐन अन्तर्गतको यो सामाजिक यो उत्थानको लागि गर्न लागेको चिज हो, श्रमिकहरूको लागि धेरै राम्रो चिज हो यो।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले समेटेका चार प्रकारका सुविधा औषधि उपचार तथा स्वास्थ्य मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले श्रमिकहरू सेवा अवधिमा रहँदाको सुरक्षालाई प्रत्याभूत गर्नेछ। त्यसैगरी सेवा अवकाशपछिको सुरक्षालाई 28.33% सञ्चय कोष रकमले सुनिश्चित गरेको छ भने 40% सन्तति सुविधाले त्यसमा निश्चिन्तता थपेको छ।
सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता, श्रमिक र सरकार बीचको त्रिपक्षीय साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनाबाट मात्रै प्राप्त हुन सक्दछ। आजको यस ऐतिहासिक घडीबाट नेपाल एक नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ।
कार्यक्रमको अर्को प्रशंसनीय पक्ष हो समावेशिता। औपचारिक क्षेत्रका कुनै वर्ग, लिङ्ग र तहलाई छुट्याएको छैन यो योजनाले र अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत चाँडै समेट्ने योजना छ सरकारको। यसरी लामो समय अरूकै सेवामा समय खर्चिएका श्रमिक वर्गका लागि सरकारको यो कार्यक्रमले समृद्ध मुलुकको नागरिक हुनुको परिचय बटुल्न सहयोग गर्ने अपेक्षा आम जनताको छ।
सरकारले केही दिएन भनेर गुनासो गरिरहने जनताको पनि यस कार्यक्रमप्रति भने ठूलो अपेक्षा छ। बरु सरकारले यो प्रतिबद्धता पूरा गर्न ठूलो स्तरबाट अभ्यास भने गर्नु जरुरी देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
सामाजिक सुरक्षा आयोजना अन्तर्गत सरकारले संगठित मजदुरको सेवा सुविधाका लागि सामाजिक सुरक्षा कोष स्थापना गरेको छ। तर असंगठित मजदुर किसानलाई भने कोषले समेट्न सकेको छैन। सरकारले भने असंगठित मजदुर र किसानलाई पनि यो कार्यक्रमले समेट्ने, कार्यक्रमबाट वञ्चित नहुने प्रतिबद्धता जनाएको छ।
देशको 2/3 बहुमत सहितको शक्तिशाली सरकार बन्यो। लामो समय अस्थिर राजनीतिको पीडा भोगेको नेपाली जनता स्थिर सरकार बनेसँगै खुसी भए। सुखको दिन सुरु हुने आशामा रहे। बजेट भाषणबाट खासै नयाँ कार्यक्रम नल्याइएको सरकारले छुट्टै कार्यक्रम मार्फत सामाजिक सुरक्षा योजना ल्यायो। संगठित मजदुर खुसीले गदगद बने, तर यो कार्यक्रमले असंगठित र किसानलाई समेट्न नसकेको भनी आलोचना भयो। असंगठित मजदुरहरू पनि दुखी देखिए, तर आशा भने मारेका छैनन्।
प्राइभेट काम गर्दा जति दिन अब काम हुन्छ, एक वर्ष महिना दिन त्यो गर्छौँ र अर्को ठाउँ जान्छौँ। मजदुरलाई पनि त सुविधा पाउनु पर्यो, तर किन दिएको छैन त्यो।
सरकारले भने कोही पनि मजदुर यो कोषबाट वञ्चित नहुने जनाएको छ। यस्तो मजदुरहरूका लागि स्थानीय सरकार वा अन्य सरकारी निकाय सक्रिय गराउने योजना सरकारसँग छ।
सबै क्षेत्रका श्रमिकहरूलाई यसको दायरामा ल्याइनेछ। औपचारिक, अनौपचारिक, सङ्गठित, असङ्गठित, घरेलु काममा लाग्नुभएका वा कृषि उत्पादनमा लाग्नुभएका, स्वरोजगारीमा लाग्नुभएका सबै जनताहरूलाई सामाजिक न्याय प्रदान गर्ने गरी सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी अगाडि बढ्छौँ।
असंगठित मजदुरलाई कामको आधारमा सामाजिक दायरामा ल्याउने सरकारको तयारी छ। सरकारले मजदुरको स्वास्थ्य, सन्तानको शिक्षा, परिवारको सुरक्षा अनि वृद्ध अवस्थाको सुरक्षितता गर्ने गरी सामाजिक सुरक्षा योजना ल्याएको छ। योगदानमा आधारित कार्यक्रम भएकोले यसका लागि मजदुरले आफ्नो तलबबाट 11% अनि रोजगारदाता कम्पनीको तर्फबाट 20% रकम कोषमा जम्मा गरिनेछ। संगठित मजदुरहरूलाई त सरकारले सेवा सुविधा तथा सुरक्षामा समायोजन गरेको छ भने असंगठित लाखौं मजदुरहरूलाई भने यसमा छुटाएको छ। क्यामेरामा साजन थापाको साथमा सुबिना केसी, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले लघुवित्त संस्थाहरूले उच्च ब्याजदर लिने गरेको भन्दै राष्ट्र बैंकको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
काठमाडौँमा शनिबार आयोजित दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले गरिबका नाममा खोलिएका संस्थाले गरिबमारा नीति लिन नमिल्ने बताउनु भएको हो। गरिबका लागि गरिबको पक्षमा खोलिएका लघुवित्त संस्थाहरूले सुविधा सम्पन्न सहरी क्षेत्रलाई पनि 18% ब्याज लिने गरेको भन्दै आपत्ति जनाउनुभयो।
चक्रपथभित्र तपाईँ लघुवित्त चलाउनुहुन्छ, 18% ब्याज किन? म राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गर्न चाहन्छु, मलाई धेरै जानकारी छैन। यदि सहरभित्र, उपत्यकामा, काठमाडौँमा पनि उही ब्याज दर हो भने अनि सुगममा बसेर लघुवित्त गरिबलाई दिने भनेपछि चाहिँ बढी ब्याज, धनीलाई दिनेपछि 7%, गरिबलाई दिनेपछि 18%, त्यो गर्न त मिल्दैन यदि त्यस्तो छ भने।
गरिबी निवारणमा सहयोगी भूमिका निर्वाह गर्न गरिब तथा पिछडिएका समुदाय, महिला लगायतलाई उत्पादनशीलतामा संलग्न गराउनका लागि उपयोगी बन्नुपर्ने संस्था नै लगानीकर्तामुखी भएको भन्दै प्रधानमन्त्री ओलीले ब्याजका बारेमा सामूहिक सहमतिमा निर्णय गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराउनुभयो।
अहिलेको जमाना भनेको अलिक लोकतान्त्रिक जमाना हो, त्यसकारण एकलौटी निर्णय एक थरीले गर्दै जाने अनि अरूले त्यसलाई चाहिँ स्वीकार्दै जाने भन्दा सँगै बसेर समस्याको समाधान खोज्ने, समस्याहरूको समाधान निकाल्ने र त्यो समस्याको समाधान गरिबको पक्षमा हुनुपर्दछ, विकासको पक्षमा हुनुपर्दछ, लक्षित समूहको पक्षमा हुनुपर्दछ, जसले हाम्रो रोजगारीका अवसरहरू सिर्जना गर्न, उत्पादनसँग हाम्रो बेरोजगार जनसङ्ख्यालाई जोड्न, पछाडि परेको समुदाय र खास गरी महिला दिदीबहिनीहरूलाई उत्पादनका काममा, उत्पादनशीलतामा संलग्न गराउनका निम्ति उपयोगी हुन सकोस्।
प्रधानमन्त्री ओलीले मुलुकको अर्थतन्त्रमा क्रमशः सुधार आउँदै गएको भन्दै लघुवित्त संस्थाहरूबाट सुविधा लिएर व्यवसाय गर्न सुझाव दिनुभयो। दुई दिने सम्मेलनमा मुलुकभरका 75 लघुवित्त 700 सदस्य सहभागी छन्। गरिबी निवारण र सामाजिक रूपान्तरणका लागि लघुवित्तको अवधारणा सुरु भएको 3 दशक भए पनि पछिल्लो समय लगानी र ब्याजदरका विषयमा सेवाग्राहीको गुनासो बढ्दै गएको देखिन्छ।
नेपालको शैक्षिक क्षेत्रको सुधारमा सरकारसहित निजी क्षेत्रको योगदान पनि महत्त्वपूर्ण रहँदै आएको छ। 7 सालमा 2% रहेको नेपालको साक्षरता दर अहिले 80%को हाराहारीमा पुगेको छ। अझ नेपालमा केही यस्ता शैक्षिक संस्था पनि छन् जसले अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गरिरहेका छन्। यस्तै मध्येको एक शैक्षिक संस्था र तिनको सृजनात्मक प्रयोग समेटेर तयार पारिएको यो रिपोर्ट।
म सदैव आफ्नो देश, जनता तथा सम्पूर्ण मानवप्रति उच्च सम्मान प्रकट गर्नेछु।
शपथ म यो संस्थाले निर्धारण गरेको नियम पालना गर्न प्रतिबद्ध छु भनी आधिकारिक साक्षी सामु उभिएर लिने प्रतिज्ञा वचन। सामान्यतया राज्यको सेवामा आबद्ध हुनुअघि शपथ लिने गरिन्छ, तर यो शपथ भने कुनै नयाँ राजकीय जिम्मेवारी लिँदै गर्दाको भने होइन।
मेरा अभिभावकले आफ्नो मेहनतको अमूल्य श्रम खर्च गर्नुभएको छ।
यो त ज्ञान आर्जन र करियर निर्माणका क्रममा रहेका स्नातक तहमा भर्ना हुनुअघि विद्यार्थीले लिएका प्रतिज्ञा वचन हुन्। अनि काठमाडौँ बालकुमारी स्थित रिज कलेजले नयाँ विद्यार्थीलाई उत्कृष्ट शैक्षिक नतिजासँगै उत्तरदायी बन्ने सन्देश दिन शपथ गराएका हुन्।
हामीले हाम्रो संस्था साँच्चीकै राष्ट्र निर्माणको दिशा राखेर त्यो भिजनका साथ त्यस्ता पोलिसीमा डिस्कस गराउने गरी हामीले लगिरहेका छौँ। हाम्रो कलेजले मात्रै बा आमाको पसिनाको मूल्याङ्कन गर्नेछु, त्यसमा लाग्नेछु भन्ने शपथ खुवाउँछ।
हुन पनि सफल शैक्षिक संस्थाबाट उत्कृष्ट नतिजा ल्याएर पढाइ सिद्ध्याएकाहरू परिवार, समाज र देशप्रति इमान्दार नभएका उदाहरण थुप्रै छन्। परदेशप्रतिको मोह र व्यक्तिगत स्वार्थमा परेर यही परिदृश्य देखेको र बुझेको रिज कलेजले नयाँ अभ्यास गराएका हुन्। कलेजको यस्तै नयाँ र सृजनात्मक प्रयोगकै कारण उत्कृष्ट कलेज बनेको प्रति सरकारका उच्च तहबाटै प्रशंसा समेत हुँदै आएको छ।
कलेजको टपर, युनिभर्सिटीमा टपरहरू जुन हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँ नयाँ भर्ना भएको विद्यार्थीले नै त्यो इमेजिन गर्नुभएको छ होला, अर्को साल म टपर हुन्छु होला, यसरी नै प्रमाणपत्र ग्रहण गर्छु होला। यसो अनुहार हेरिरहेको छु, त्यसरी एकदम जिज्ञासु आँखा चाहिँ देखिरहेको छु मैले। तपाईँहरू पनि त्यो प्रगति पथमा लम्किनुको निम्ति अब यो आजको ओरिएन्टेसनमा आएको बेला एउटा उत्साह जुन जागेको छ।
प्रशंसा गरिनुको प्रष्ट कारण भने रिज कलेजबाटै सधैँ विश्वविद्यालय टपर विद्यार्थी बन्नु हो। शपथ समारोह तथा ओरिएन्टेसन कार्यक्रममा पूर्व विद्यार्थीहरूले दिएको मन्तव्य वचनबाटै यसलाई प्रमाणित गर्न सकिन्छ।
Whatever I am today, I would like to thank Ridge College that entire management team has supported me and guided me to reach in this position till today. During the time of the study, there were many challenges that being a student need to face. Might be the theoretical problems, practical problems. Even we thought like this is the punishment that we have given.
BBA, BHM र BE engineering पढाइ हुने रिज कलेजको अनुशासित, उत्तरदायी र सृजनात्मक प्रयोगकै कारण स्थापना कालदेखि नै पोखरा विश्वविद्यालयको उत्कृष्ट विद्यार्थी आफैले उत्पादन गर्दै आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। धनकुटामा रहेको क्षेत्रीय संग्रहालय उचित व्यवस्थापन र सरोकारवालाहरूको बेवास्ताका कारण ओझेलमा परेको छ। 3 दशक अघि धनकुटा सदरमुकाममा पूर्वाञ्चल क्षेत्रीय संग्रहालय नाममा स्थापित प्रदेश संग्रहालय प्रचार प्रसार अभावमा ओझेलमा परेको हो।
धनकुटा पूर्वाञ्चलको प्रमुख पर्यटकीय केन्द्र हो। धनकुटाको भेडेटार, नमस्ते झरना, भ्यू टावर, राजारानी ताल, धोजे डाँडा, हिलेको तोङ्वा, पाखरीवास कृषि केन्द्रमा हजारौं आन्तरिक तथा बाह्य पर्यटक पुग्छन्। तर त्यहीँ रहेको पूर्वाञ्चल क्षेत्रीय सङ्ग्रहालयमा भने कोही जाँदैनन्।
उहाँहरूले अब यो कहिले स्थापना भएको यस्तै सोध्नुहुन्छ अनि हामीले अब सुनेको 2039 सालमा, त्यही 2039 सालले भनिदिन्छौँ। अनि यो कुन जातिको कुन जातिको भनेर सोध्नुहुन्छ। हामी त्यहाँ लेखेकै छ सबै उहाँहरूलाई, यो यसले यस्तो गरेको, यसले यस्तो गरेको। माथि जस्तो अब तपाईँको त्यो मूर्तिहरू छन्, उनीहरूको चाहिँ अब त्यो पूजापाठ गरेको उहाँहरूलाई थाहा हुँदैन, हामी सबै भनिदिन्छौँ।
सङ्ग्रहालय अवलोकनका लागि मुस्किलले दैनिक 15 देखि 20 जना मात्र आउने गरेका छन्। सङ्ग्रहालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1500 जनाले अवलोकन गरेका छन्। सङ्ग्रहालयका 9 जना कर्मचारीको तलब सुविधासहित सङ्ग्रहालयको वार्षिक व्यवस्थापन खर्च वार्षिक 35 लाख रुपियाँ रहेको छ। तर आम्दानी भने जम्मा 15,000 रुपियाँ छ। सरकारी अधिकारी भने सर्वसाधारणको चहल पहल बढी हुने स्थानमा स्थानान्तरण गर्न सके यसको महत्त्व बढ्ने बताउँदै पन्छिने गरेका छन्।
वार्षिक आम्दानी नगर्ने भनौँ, सामान्य 15 देखि 20 हजारसम्म उठ्छ। अनि यो हेला भन्छन्, यहीँकै भनौँ धनकुटाकै जनताहरू पनि आएका छैनन् होइन।
बरु बाह्य पर्यटकहरूले चाहिँ अलिकति जोड दिएका छन्।
सङ्ग्रहालयमा अवलोकनमा आउने नेपाली नागरिकलाई 10 रुपैयाँ, विद्यार्थीहरूको लागि 5 रुपैयाँ र बाह्य पर्यटकका लागि 50 रुपैयाँ प्रवेश शुल्क राखिएको छ। यो सङ्ग्रहालय सबैका लागि खुला छ। सङ्ग्रहालयमा सुन चाँदीका तिजोरी पनि छन्। सुरक्षाका लागि सुरक्षाकर्मीको व्यवस्था गर्न पुरातत्व विभागमा पत्राचार गरे पनि व्यवस्थापन भने हुन सकेको छैन। आर्थिक व्यवस्थापन र पूर्वाधार अभाव देखाएर पुरातत्व विभाग अन्तर्गतको यस सङ्ग्रहालयको 1.5 दशक यता पुरातात्विक वस्तुको अनुसन्धान र जीर्णोद्धार हुन सकेको छैन। तर प्रदेश सरकारले सङ्ग्रहालयलाई एक नम्बरकै रूपमा विकास गरी पर्यटक भित्र्याउने लक्ष्य राखेको छ।
यति पुरानो र यति भव्य सङ्ग्रहालय यहाँ रहेछ। मैले पनि मन्त्री भएपछि मात्रै अनुगमन गर्न आउँदा मात्रै थाहा पाएँ। मैले त त्यहाँको तलब निकासाका लागि त्यहाँको प्रमुख जानुभएको थियो, उहाँलाई सोधेँ वर्षको खर्च कति छ? 25 लाख। आम्दानी कति छ? 40,000।
विभिन्न जातिको संस्कृति झल्काउने सङ्ग्रहालयको प्रचार प्रसारमा सम्बन्धित निकायले चासो नदिँदा सङ्ग्रहालय नाममा मात्र सीमित भएको छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
चालु आर्थिक वर्षको 4 महिनामा झण्डै 5 खर्ब रुपैयाँको व्यापार घाटा भएको सरकारी तथ्याङ्कले देखाएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4 महिनामा व्यापार घाटा 38.1%ले बढेर 4 खर्ब 83 अर्ब रुपैयाँ पुगेको हो।
व्यापार तथा निकास प्रवर्धन बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनालाई आधार मान्ने हो भने दैनिक 12.5 करोड रुपैयाँ बराबरको खाद्यान्न शीर्षकमा सामान विदेशी बजारबाट आयात भएको छ। आयातित वस्तुमा उत्पादित सामग्री सबैभन्दा बढी आयात भएको देखिएको छ। 2.75 करोड जनसङ्ख्या भएको नेपालमा औसत एक जनाले प्रत्येक दिन 5 रुपैयाँको आयातित वस्तु खरिद गर्ने गरेको देखिएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा मुलुकको निर्यात व्यापार गत वर्षको भन्दा करिब 11% वृद्धि भएको देखिए पनि लक्ष्य अनुसार निर्यात बढाउन नसक्दा व्यापार घाटा चुलिँदै गएको अर्थविदहरूको भनाइ छ।
र कतिपय हामी कहाँ यहाँ चाहिने परियोजनाहरूलाई चाहिने मेसिनहरू, ट्रान्सफर्मरहरू नेपालमै बनाउने किसिमले जान सक्यो भने आयातलाई प्रतिस्थापन गरेर क्रमशः त्यसलाई कम गर्न सकिन्छ। अर्कातिर अब कृषि उत्पादन अन्नहरू चाहिँ हामीले बढी उत्पादन गर्नु पर्यो, त्यसमा एकीकृत खेती प्रणाली ल्याउनु पर्यो, हैन? कन्ट्र्याक्ट खेती ल्याउने त भनेको छ, प्रयोग कम भएको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 14 अर्ब 90 करोड रुपैयाँ बराबरको खाद्यान्न विदेशी बजारबाट आयात भएको छ। सरकारले आफ्नो प्रमुख प्राथमिकतामा कृषि क्षेत्रलाई पारे पनि कृषिको परनिर्भरता घट्न सकेको छैन। दिन प्रतिदिन परनिर्भरता बढ्नुमा सरकारको नीति स्पष्ट नहुनु, उत्पादन शैलीलाई अन्तर्राष्ट्रियकरण गर्न नसक्नु लगायत रहेको जानकारहरू बताउँछन्।
निकासीको पार्ट चाहिँ भनेको चाहिँ अब हाम्रोमा सम्भावना के छ निकासी हुने भन्ने किसिमले ती कुराहरू हिजोभन्दा सूची बढाएर खोजेर अगाडि जान सक्यो भनेदेखि अनि यो आयातलाई आयात घट्छ, निकासी बढ्छ अनि व्यापार घाटाको अंश कम भएर जान्छ।
आयातलाई निरुत्साहित गर्नको लागि सरकारको नीति तथा कार्ययोजना र कृषि प्रणाली बीचमा तालमेल गराउन सके मात्र सरकारले लिएको लक्ष्य पूरा हुने विज्ञहरूको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएका खेलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लब विजयी भएका छन्। उपाधि दावेदार मनाङले लगातार पाँचौं जित निकालेको छ।
शनिबार भएको खेलमा सरस्वती युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङले 100% जित निकालेको हो। हलचोक स्थित एपीएफको मैदानमा मनाङलाई जित दिलाउन अञ्जन विष्ट र आफिज ओलावालेले समान 1-1 गोल गरेका थिए। पहिलो हाफमा सरस्वतीको डिफेन्स चिर्न नसकेको मनाङले दोस्रो हाफमा गोल गर्दै सहज जित निकालेको हो। मनाङले खेलको 55औं मिनेटमा अञ्जनको गोलबाट अग्रता लिएको थियो। खेलको 68औं मिनेटमा ओलावालेले गोल गर्दै मनाङलाई 2-0 को जित दिलाएका हुन्। खेलमा मनाङका Kamal Shrestha man of the match घोषित भए। जितसँगै मनाङले 5 खेलबाट 15 अङ्क जोडेको छ। शनिबारै भएको अर्को खेलमा सङ्कटाले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। सङ्कटाको जितमा अमित तामाङ र एलोन म्याक्सवेलले 1-1 गोल गरेका थिए। च्यासल विरुद्ध सङ्कटाले खेलको 23औं मिनेटमा पेनाल्टीबाट अग्रता बनाएको थियो। च्यासलका छिरिङ गुरुङले डिबक्सभित्र ह्यान्ड गरेपछि पाएको पेनाल्टीमा सङ्कटाका अमित तामाङले गोल गरेका हुन्। खेलको 47औं मिनेटमा म्याक्सवेलले गोल गर्दै सङ्कटाको अग्रता दोब्बर बनाए। खेलको 87औं मिनेटमा च्यासलले एक गोल फर्काए पनि हार टार्न सकेन। जितसँगै सङ्कटाले 5 खेलबाट 9 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ।
नेपाल प्यानक्रेसन एथलीमा संघको आयोजनामा आउँदो जेठभित्र प्रथम महानगर कप पेनक्रेसन प्रतियोगिता हुने भएको छ। संघले 2075 चैतमा देशव्यापी मार्शल आर्ट अन्तर्गतका विभिन्न तालिम सञ्चालन र 2076 असोजभित्र प्रथम इन्डो नेपाल प्यानक्रेसन च्याम्पियनसिप 2019 समेत आयोजना गर्ने भएको छ। मार्शल आर्ट सम्बन्धी संस्था प्यानक्रेसन एथलीमा संघ नेपालले आफ्नो 7औं वार्षिकोत्सवको उपलक्ष्यमा सो निर्णय गरेको हो। अध्यक्ष बुद्ध रत्न श्रेष्ठलाई निरन्तरता दिँदै नेपाल प्यानक्रेसन एथलीमा संघको तेस्रो अधिवेशनले 19 सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध चयन गरेको छ। जीवन शाही उपाध्यक्ष, स्वयम्भूराज डंगोल महासचिव, सानुकाजी श्रेष्ठ र रमेश डंगोल सचिव तथा हरिराज श्रेष्ठलाई कोषाध्यक्षको जिम्मेवारी दिइएको छ। प्रदीप खड्का, प्रदीप तिमल्सेना, सुवर्ण अधिकारी, श्याम श्रेष्ठ, देवराज बन्जारा, चीन लामा, सुरेश बाबु श्रेष्ठ, सुमित्रा श्रेष्ठ, राजु महर्जन, विनिता श्रेष्ठ, जयप्रकाश गुप्ता, संगम गिरी र नम्रता बानिया सदस्यमा चयन हुनुभएको छ। प्यानक्रेसन एथलीमा संघ WFPA सँग आबद्ध भएर मार्शल आर्ट खेलाडीको क्षेत्रमा विगत 7 वर्षदेखि कार्यरत छ।
समाचारको अन्त्यमा आजको डायरी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरू शीर्षस्थ नेतृत्वले तल्लो कमिटी एकीकरण र पार्टीका सङ्गठन निर्माणमा गरेको ढिलाइका विषयमा खुलेरै आलोचना गर्न थालेका छन्। गएको मङ्सिर 5मा पार्टीका महासचिव समक्ष असन्तुष्टि पत्र बुझाएका केन्द्रीय सदस्यहरूले सचिवालयका 9 सदस्यलाई छुट्टा छुट्टै भेटेर चाँडै आफ्ना माग सम्बोधन गर्न अपिल समेत गरेका छन्। प्रधानमन्त्री केपी ओलीले 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा प्रयास गर्नुपर्ने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको एसिया प्यासिफिक समिट 2018 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य लगायतका क्षेत्रको चुनौतीहरूको सामना गर्न साझा प्रयास आवश्यक रहेको बताउनुभयो। नेपाल सबै मुलुकसँग पारस्परिक सम्बन्ध विस्तार गर्दै विकासको एजेन्डामा साझेदार बन्ने प्रधानमन्त्री ओलीको विश्वास छ। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डको कातोविचमा राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको उद्घाटन कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको हो। सोमबार राष्ट्रपतिले उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिले आइतबार नै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले गर्ने कार्यक्रममा सम्बोधन गर्ने बताइएको छ। त्यसैगरी राष्ट्रसङ्घीय महासभाकी अध्यक्ष फर्नान्डा स्पोनिस गार्सिएस र राष्ट्रपतिबीच साइड लाइन भेट हुने कार्यतालिका रहेको छ। राष्ट्रपति भण्डारी मङ्सिर 20 गते बिहिबार बिहान स्वदेश फर्कने कार्यक्रम रहेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएका खेलमा मनाङ मर्स्याङ्दी र सङ्कटा क्लब विजयी भएका छन्। उपाधि दावेदार मानिएको मनाङले लगातार पाँचौं जित निकालेको छ। शनिबार भएको खेलमा सरस्वती युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङले 100% जित निकालेको हो। हलचोक स्थित एपीएफको मैदानमा मनाङलाई जित दिलाउन अञ्जन विष्ट र आफिज आलो आलेले समान 1-1 गोल गरेका थिए। शनिबारै भएको अर्को खेलमा सङ्कटाले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुशको 94 वर्षको उमेरमा निधन भएको छ। बुश सन् 1989देखि 1993सम्म अमेरिकाको राष्ट्रपति भएका थिए। उनी अमेरिकाका 41औं राष्ट्रपति हुन्। त्यसअघि उनले 8 वर्षसम्म उपराष्ट्रपतिको जिम्मेवारी निर्वाह गरेका थिए। तत्कालीन सोभियत युनियन र अमेरिका बीचको शीत युद्ध अन्त्य गर्नका लागि बुशको भूमिका महत्त्वपूर्ण छ। बुशको निधनमा अमेरिकी राष्ट्रपतिले संवेदना सन्देश दिँदै बुश परिवार र राष्ट्रका लागि अदम्य साहस, आधिकारिकता र प्रतिबद्धताले पूर्ण व्यक्तित्व भएको बताएका छन्। बुशको निधनमा व्हाइट हाउसको आधा झन्डा झुकाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।